नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। बाढी पीडितका आवास निर्माण गर्ने कर्णाली सरकारको निर्णयप्रति पिडितहरु हर्षित। 5 वर्षपछि पीडितले पहिलो किस्ता बापत 1,50,000 पाउँदै। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। कर्णालीलाई IT उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड। सुर्खेतका 9वटै स्थानीय तहलाई नापीका कागजात हस्तान्तरण। भूपयोग रिपोर्टले स्थानीय तहहरूलाई काम गर्नमा सहज हुने विश्वास। काठमाडौँमा सार्क चेम्बर अफ कमर्सको बैठक सुरु। बैठकमा सार्क राष्ट्रका उद्योगीहरूले संयुक्त लगानी गर्ने विषयमा विस्तृत छलफल गर्ने। अब खबर विस्तारमा। सुर्खेतका बाढी पीडितका लागि कर्णाली सरकारले आवास निर्माणका लागि विशेष अभियान सञ्चालन गरेसँगै बाढी पीडितहरूले प्रदेश सरकारले आशा र भरोसा जगाएको बताएका छन्। विगत 5 वर्षदेखि पालमुनि बस्दै आएका उनीहरूले सरकारको उक्त अभियानले नयाँ आशा पलाएको बताएका हुन्। सरकारद्वारा घर निर्माण अभियानको शुभारम्भ गरेसँगै वर्षा लाग्नु पूर्व नै पालबाट घरमा सर्न पाइन्छ कि भन्ने आश पलाएको बाढी पीडित रामचन्द्र पुरीको भनाइ छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा बोल्दै पुरीले गिरिघाट र महिला प्रशिक्षण केन्द्रमा बाढी पीडितको अवस्था झन नाजुक रहेको भन्दै त्यसतर्फ सरकारको ध्यान केन्द्रित गर्नुभयो।
अरू बस्ती अरू शिविरमा त लगभग लगभग आफ्ना आफ्ना सामुदायिक वनको लिकडिक चापेर बस्नुभएको छ। एउटा गिरिघाट शिविर, यो महिला प्रशिक्षण केन्द्र, त्यो 3 लाख रुपियाँ दिएर महिला प्रशिक्षण केन्द्रको बाढी पीडितहरू कति 3 मिटर मात्र जग्गा किन्ने त अब जग्गा कहाँ किन्ने, उनको व्यवस्था छिटोभन्दा छिटो गर्नुपर्ने भयो हुनेछ भन्ने म आशामा छु। र गिरिघाटको शिविर पनि अर्काको सामुदायिक वनभित्र बसेको छ। बारम्बार खस्राइरहेको छ सामुदायिक वनमा आएर सामुदायिक वनका पदाधिकारीहरूले र एकजना घर परिवारको 11-12 जना सदस्य छन्। नेपाल सरकारबाट एउटा त्रिपाल गएको छ, 11-12 जना कसरी बस्ने एउटा त्रिपालमा, त्यो समस्या पनि छ। अब हुरी बतास चलेको छ, पानी आउने समय आएको छ। नेपाल सरकारले कडाभन्दा कडा ध्यान त्यहाँ पुऱ्याउनु पर्यो। त्यो बस्ती यो बाढी पीडितलाई कसरी हुन्छ एउटा ठेगाना लगाउनु पर्यो। र यो अहिले विपद व्यवस्थापन समितिको एकदम ढिला पनि देखिरहेको छु मैले, र छिटोभन्दा छिटो गरिदिनु हुन अनुरोध गर्दै।
सरकारले जग्गा हुनेलाई 3 लाख र नहुनेलाई एकीकृत बस्तीमा बसाल्ने भन्ने खबरले आफूहरूलाई आशावादी बनाएको भन्दै उहाँले सरकारको यो कदमको जतिसुकै प्रशंसा गरे पनि कम हुने बताउनुभयो। त्यस्तै वीरेन्द्रनगरको महिला प्रशिक्षण केन्द्रमा बस्दै आउनुभएकी बाढी पीडित महिसरा गुरुङले आवास निर्माण गर्ने सरकारको निर्णय स्वागतयोग्य भएपछि कार्यान्वयनमा भने शङ्का व्यक्त गर्नुभयो।
अब सरकारबाट त अब हामीले सुनिराखेको कुरा अब हामी बिहान साँझ बिहान पनि सुन्छौँ, जेसुकै हामीले बुझेकै छौँ। अब बुझेको अनुसार कुरा भएन, नहुँदा हामीले यति दुःख पाइरहेका छौँ। अब हिजो अब बैठक बस्नुभयो, हामीले र्याली पनि उ गऱ्यौँ। अब भन्नु त अब हिजो भन्नुभएको छ, अबदेखि हुन्छ हजुरहरूको कुरा, अब हजुरहरू दुःख धेरै पाउनुहुन्न, अब छिटैभन्दा छिटै हजुरहरूलाई हामीले राख्न सक्छौँ भनेर हिजो पनि भन्नुभएको छ। तर चित्त बुझेकै छ, तर चित्त बुझ्ने अनुसारको कुरा गरेर देखाउनु भयो भने हामी खुसी नै छौँ, तर कुरा मात्रै हो भने पनि हामी बेखुसी नै छौँ।
आवास निर्माण अभियान थालेको प्रदेश सरकारले पीडितको बसोबास भएको स्थानीय तहसँगको समन्वयमा तत्काल काम गर्ने गरी बजेट निकासा गरेको छ। सरकारले पीडितको आवास निर्माणमा सहयोग गर्ने गरी विपद पीडित आवास निर्माण समिति गठन गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रीको संयोजकत्वमा गठन भएको समितिमा सम्बन्धित प्रदेश सभाका सांसद, स्थानीय तहका प्रमुख, विभागीय मन्त्रालयका सचिव वा प्रतिनिधि र जिल्ला समन्वय समितिको संयोजक सदस्य रहने सरकारको आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो।
अभियानको अभियन्ताको रूपमा, अभियानकर्ताको रूपमा, स्वयंसेवकको रूपमा काम अगाडि बढाउनका निम्ति र स्पेसल्ली विपद पीडित आवास निर्माणमा चाहिँ सहयोग पुर्याउनका निम्ति विपद पीडित आवास निर्माण अभियान समिति निर्माण गरेको छ सरकारले। त्यो समितिको तपाईँहरूका बिचमा म घोषणा गर्न चाहन्छु। अन्य कुराहरू राख्नुभन्दा पहिले त्यो समितिमा मूल समितिका प्रदेश विपद व्यवस्थापन कार्यान्वयन समितिका पदाधिकारी र सदस्यहरू रहनुहुनेछ। त्यस्तै गरी त्यो मूल समितिमा सुर्खेत जिल्लाबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण मान्य सदस्यज्यूहरू रहनुहुनेछ, जो केही मान्य सदस्यज्यूहरू यहाँ पनि हुनुहुन्छ। त्यस्तै गरी कर्णाली प्रदेश सरकारका सबै मन्त्रालयका सचिव वा प्रतिनिधिहरू त्यो समितिमा रहनुहुनेछ। सुर्खेत जिल्ला समन्वय समितिका प्रमुख त्यो समितिमा रहनुहुनेछ। प्रमुख नहुँदा उहाँको प्रतिनिधिले त्यो समितिमा प्रतिनिधित्व गर्नुहुनेछ। बाढी पहिरो पीडित क्षेत्रका सम्बन्धित नगरपालिका र गाउँपालिकाका प्रमुख वा उपप्रमुख अथवा उहाँका प्रतिनिधिहरू पनि समितिको सदस्य रहनुहुनेछ।
सरकारले बाढी पीडितको आवास निर्माणका लागि मंगलबारदेखि पहिलो किस्ता बापतको रकम निकासा गर्ने प्रक्रिया थालनी गरिसकेको जनाएको छ। बाढीबाट घरबास गुमाएको 5 वर्षपछि पीडितले पहिलो किस्ता बापत 1,50,000 पाउने भएका छन्। आवास निर्माणका लागि प्रति परिवार 3 लाखको दरले सुर्खेतमा 1045 जनालाई कर्णाली सरकारले एक महिना अघि मात्र 35 करोड 35 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको थियो। डिजिटल नेपाल विकास र समृद्धिको आधार भन्ने मूल नाराका साथ बिहिबार राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि 2076 सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यान सुर्खेत शाखाले स्थानीय मंगलगढी चोकबाट बजार परिक्रमा गरी पिपल चौतारामा पुगी कोटसभामा परिणत भएको थियो। कोटसभामा वीरेन्द्रनगर नगरपालिका सुर्खेत प्रशासकीय अधिकृत दिपेन्द्र सुवेदीले अहिले हरेक वडा वेब बेसमा आधारित रहेको बताउनुभयो। वीरेन्द्रनगर नगरपालिका पूर्ण रूपमा डिजिटल हुनुपर्नेमा केन्द्रित रहेको प्रशासकीय अधिकृत सुवेदीको भनाइ थियो।
डिजिटल लिएका छौँ, वेब बेसमा चाहिँ आधारित छ। यहाँहरूले जुनसुकै वडाबाट गएर पनि सही सुविधा लिन सक्नुहुन्छ। वीरेन्द्रनगर नगरपालिका पूर्ण रूपमा चाहिँ डिजिटल नगरपालिका हुनुपर्छ, गराउनुपर्छ भन्ने दिशामा चाहिँ केन्द्रित भएको कुरा पनि म तपाईँहरू समक्ष यहाँ चाहिँ जानकारी गराउन चाहन्छु।
त्यस्तै सभामा कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रालयका कानुन अधिकृत तुलसा गैरेले कर्णाली सरकारले डिजिटल प्रेसको घोषणा गरेको भन्दै सोही अनुरूप लाग्न सबैलाई आग्रह गर्नुभयो। उहाँले अहिलेको समय सूचना र प्रविधिको भएको भन्दै जबसम्म सूचनाको पहुँच हुँदैन तबसम्म नागरिक स्वतन्त्र रूपले प्रजातान्त्रिक भएको महसुस गर्न नसक्ने उहाँको भनाइ छ।
यो ओल्ड जेनेरेसन देखिरहँदाखेरि आजको यो युथ जेनेरेसनले चाहिँ अवश्य पनि अब यो प्रदेशलाई चाहिँ रूपान्तरणको सिलसिलामा अगाडि बढाउँदैछ भन्ने कुरा महसुस हुन्छ। र अहिलेको सन्दर्भमा सूचना नै पावर हो, इन्फर्मेसन is power भन्छ होइन, सूचना नै शक्तिको आधार हो। त्यस कारणले चाहिँ के गर्न सकिन्छ भने जबसम्म सूचनाको पहुँच हुँदैन तबसम्म कुनै पनि नागरिक स्वतन्त्र प्रजातान्त्रिक।
त्यस्तै सोही कार्यक्रममा बोल्दै क्यान सुर्खेतका अध्यक्ष प्रेम प्रसाद चन्दले प्रदेश सरकारले कर्णालीलाई डिजिटल प्रदेश बनाउने लक्ष्य लिए तापनि सोही अनुरूप अगाडि बढ्न नसकेको बताउनुभयो। अध्यक्ष चन्दले कर्णालीमा आइटीको सम्भावना भने अत्याधिक रहेको भन्दै सरकारले चाहे कर्णालीलाई IT उद्योगको रूपमा समेत विकास गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
कर्णाली प्रदेश आफैमा पनि अहिले सबै कुराहरूमा सम्पूर्ण जुनसुकै कुराहरूमा पनि एउटा फर्टाइल ल्यान्ड हो। जस्तै यसलाई चाहिँ हामीले जुनमा पनि प्रयोग गरेर अगाडि बढाउन सक्छौँ, लैजान सक्छौँ। कर्णालीलाई एउटा आइटीको हब बनाउन सक्छौँ, किनभने यहाँ चाहिँ विभिन्न ठुलो खालको कल कारखानाहरू बनाउन सम्भावना एकदम न्यून देखिन्छ र यसमा इलेक्ट्रिसिटीको हिसाबले कर्णालीलाई सबभन्दा पहिला चाहिँ विद्युत परिपूर्ति गरेर कम्प्लिटली गर्ने, त्यसपछि गएर IT सेक्टरका ठुला ठुला IT इन्डस्ट्रीहरू यहाँ सञ्चालन गर्न सक्यो भने अफसोर बिजनेसको रूपमा इन्टरनेसनल मार्केटमा चाहिँ यहाँको आइटीलाई लैजान सकिन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला त कर्णाली प्रदेश सरकारले के गर्नु पर्यो त भन्दाखेरि हामीसँग भएको विश्वविद्यालय कलेजहरूमा चाहिँ त्यस्तो खालको कोर्सहरू डेभलप गरेर आइटीमा पनि विशेष गरेर प्रोग्रामिङ कन्सेप्टहरूमा चाहिँ अगाडि मान्छेहरू हाम्रो स्टुडेन्टहरूलाई कन्सेप्ट क्लियर गराएर अगाडि गएमा र यहाँको आइटीको सम्पूर्ण विकासलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
प्रविधिलाई नकारात्मक कुराको प्रचार गर्ने माध्यम बनेको टिप्पणी गर्दै अध्यक्ष चन्दले सामाजिक सञ्जाल र सूचना प्रविधिलाई गलत रूपमा उपयोग नगर्न समेत सबैलाई आग्रह गर्नुभयो। नेपालमा आइसिटीको आगमन भएको मे 2लाई सम्झँदै हरेक वर्षको मे 2मा क्यानले उक्त दिवस मनाउँदै आएको र गत वर्षदेखि मात्र सरकारले एउटा दिवसको रूपमा मनाउन सुरु गरेको जानकारी दिनुभयो।
नापी विभागले सुर्खेतका 9वटै स्थानीय तहलाई भूप्रयोग सम्बन्धी कागजात हस्तान्तरण गरेको छ। जिल्ला समन्वय समितिका संयोजक छविलाल सिग्देलले वीरेन्द्रनगरमा बिहिबार आयोजित कार्यक्रममा स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई भूप्रयोग नक्सा, डेटा तथा रिपोर्ट हस्तान्तरण गर्नुभएको हो। राष्ट्रिय भूप्रयोग आयोजनाले जिल्लाका स्थानीय तहका बेग्ला बेग्लै प्रतिवेदन नक्सा तयार गरेको छ। प्रतिवेदनमा 9वटै स्थानीय तहका वन, खेतीयोग्य जमिन, नदी, ताल तथा सिमसार, सार्वजनिक निजी जमिनको तथ्याङ्क समेटिएको छ। प्रतिवेदन हस्तान्तरण गर्नुहुँदै संयोजक सिग्देलले योजना बिना नै भूमिको प्रयोगले खेतीयोग्य जमिन मासिनुका साथै प्राकृतिक विपदको जोखिम बढेको चिन्ता व्यक्त गर्नुभयो। उहाँले भूप्रयोग रिपोर्टले स्थानीय तहहरूमा काम गर्नमा सहज हुने बताउनुभयो। नापी विभागका इन्जिनियर विक्रम रेग्मीले स्थानीय तहलाई डिजिटल डेटा समेत उपलब्ध गराएको जानकारी दिनुभयो। कार्यक्रममा सुर्खेतका 9वटै स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूको सहभागिता थियो। काठमाडौँमा SAARC chamber of commerce and industry कार्यकारिणी समितिको बैठक सुरु भएको छ। सार्क क्षेत्रको आर्थिक विकासमा सहकार्य गरेर अघि बढ्ने उद्देश्यका साथ SAARC chamber of commerce and इन्डस्ट्रिजको 77औं कार्यकारिणी समितिको बैठक बिहिबारबाट काठमाडौँको चन्द्रगिरीमा सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकको उद्घाटन सभामुख कृष्ण बहादुर महराले गर्नुभएको थियो। सार्क क्षेत्रको आर्थिक विकासमा सदस्य राष्ट्रका उद्योग व्यवसायीहरूले कसरी मिलेर अघि बढ्ने भन्ने विषयमा केन्द्रित भएर सो बैठक सुरु भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो। बैठकमा सार्क राष्ट्रका उद्योगीहरूले क्षेत्रीय सम्भावना र त्यसको विकासका लागि संयुक्त लगानी गर्ने विषयमा पनि विस्तृत छलफल गर्नेछन्।
एउटा कन्ट्रीको अर्को कन्ट्रीको बिजनेसम्यानको जोइन्ट भेन्चर गर्ने, त्यहाँ भएको पोटेन्सियल कुराहरूमा गएर इन्भेस्ट गर्ने र सार्कलाई साँच्चीकै हामीले यो उद्देश्य लिएर अगाडि बढाउन सक्यो भने अहिले सार्क रिजन भनेको वर्ल्डमा हेर्दाखेरि पनि एउटा स्ट्रङ्गेस्ट रिजन छ कि अहिले हाम्रो युवाहरू भनौँ न, अरू देशमा चाहिँ ग्रे इकोनोमी भन्छ है, तर हाम्रो यो सार्क रिजनमा यस्तो भाइब्रेन्ट युथहरू छ। त्यसरी उनीहरूलाई कसरी युज गर्न सकिन्छ युथको कपेसिटीलाई भन्ने कुराहरू, रिसोर्सेसलाई, अरू रिसोर्सेस पानीको कुरा गरौँ हामीहरू, टुरिज्मको कुरा गरौँ हामीहरू, हाम्रो त कनेक्टिभिटी छ नि, बुद्धिस्ट सर्किट छ, हिन्दू सर्किट छ होइन, धेरै कुराहरू छ। त्यसलाई कसरी प्रमोट गरेर वर्ल्डमा हामी चाहिँ एउटा स्ट्रङ्गेस्ट रिजन बन्न सक्छौँ भन्ने हो।
कार्यक्रममा बोल्दै सभामुख महराले सार्क क्षेत्रका जनताको जीवनस्तर उठाउने गरी सहकार्य गरेर अघि बढ्न उद्योग व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले सार्कमा ठूला ठूला सम्भावना भए पनि त्यसको विकास गरेर आर्थिक प्रगति गर्न सदस्य राष्ट्रका उद्योगीहरूबीच सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो।
Promote active collaboration and the mutual assistance in the economic, social, cultural, technical and scientific fields, strengthens cooperation with other development countries, strengthen cooperation among themselves in international forums of matter of the common interest and regional cooperation. The meeting of this nature would help us all, our SAARC governments, to move effectively in promoting investment, regional cooperation and improve the lives of the people as a whole.
काठमाडौँमा सार्क राष्ट्रका उद्योग व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। बाढी पीडितका आवास निर्माण गर्ने कर्णाली सरकारको निर्णयप्रति पीडितहरू हर्षित। 5 वर्षपछि पीडितले पहिलो किस्ता बापत 1,50,000 पाउँदै। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। कर्णालीलाई IT उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड। सुर्खेतका 9वटै स्थानीय तहलाई नापीका कागजात हस्तान्तरण। भूप्रयोग रिपोर्टले स्थानीय तहहरूलाई काम गर्नमा सहज हुने विश्वास। काठमाडौँमा सार्क चेम्बर अफ कमर्सको बैठक सुरु। बैठकमा सार्क राष्ट्रका उद्योगीहरूले संयुक्त लगानी गर्ने विषयमा विस्तृत छलफल गर्ने। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400।
इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।